चीनमा अन्य खाद्य उद्योग झैं किम्ची उद्योग पनि फस्टाउँदै गएको छ। पछिल्ला तथ्याङ्कले यस उद्योगको सफलता आंशिक रूपमा विश्वका विभिन्न मुलुक र क्षेत्रका मानिसको स्वाद अनुसारको उत्पादनसँग सम्बन्धित देखिन थालेको छ। विश्वमा चीनको कुल किम्ची निर्यातको 80% सान्दोङ प्रान्तबाट हुने गरेको छ। बन्दाकोपीबाट बन्ने यहाँको अधिकांश किम्ची दक्षिण कोरियामा हुने गरेको छ। छिङताओ फ्युन्वाङ फुड कम्पनी लिमिटेडको व्यापार विभाग प्रमुख ली सासा भन्छन्, हामीले एक दशकभन्दा अघिदेखि दक्षिण कोरियाली बजारको माग बमोजिम आपूर्ति गर्दै आएका छौँ। यो क्रम अहिले झन बढेको छ। हामीसँग नयाँ ग्राहकहरू पनि जोडिएका छन्। सोही कारण गत वर्षको तुलनामा दक्षिण कोरियामा किम्ची निर्यात 10%ले बढेको छ। अर्को खाद्य कम्पनीका बिक्री निर्देशकका अनुसार उनको कम्पनीका अधिकांश उत्पादनको माग युरोपका विभिन्न बजारमा बढेको छ। स्थानीय स्वाद अनुसार कम्पनीले युरोपका लागि बनाइने किम्चीमा लसुन, चिङ्ग्री माछाको पेस्ट र माछाको ससको मात्रा घटाएकाले किम्चीको माग बढेको उनको भनाइ छ। छिङताओ नोङई फुड कम्पनी लिमिटेडका बिक्री निर्देशक ली पिङ भन्छन्, हाम्रो निर्यात गन्तव्यको हिसाबले दक्षिण कोरिया कुल बजारको करिब 60% देखिन्छ। गत वर्ष हामी युरोप र जापानी बजारमा पनि हाम्रो उत्पादनलाई विस्तार गर्यौं। अहिले त्यहाँबाट पनि धमाधम माग हुन थालेको छ। किम्ची विशेष गरी कोरियाली भोजनको दैनिक हिस्सा हो। कोरियामा यो वर्ष यसको मूल्य बढेकाले चिनिया उत्पादनको माग ह्वात्तै बढेको बताइन्छ। दक्षिण कोरियाली सञ्चार माध्यमहरूका अनुसार चालु वर्षको पहिलो त्रैमासमा असामान्य मौसम र कोरियाली मुद्रा ओनको भाउ अमेरिकी डलरको तुलनामा घटेकाले किम्चीको निम्ति विशेष बन्दाकोपी नेपा क्याबेजको मूल्य बढेको हो। सोही कारण कोरियाली किम्चीको भाउ अचाक्ली बढेपछि चिनिया उत्पादनको मागमा बढोत्तरी आएको हो।